एक साग खाने अर्को साग बोकै बस्ने, त्यस्तो गरेर तिनवटा छोरीछोरी पनि पालेर बसेँ। अनि मैले एक साग बोका एक साग खाएर पनि काम गरेँ। अनि त्यही छोरीको पछि लाएर हामी पनि यहीँ आएर बस्यौँ। अब म यो घर भत्काएर घरबेटीलाई त्यो जग्गा पनि म आज जग्गा कमाउनु अब म जान्छु, आजदेखि बस्दैन हामी भन्छु। अब यहाँ बस्ने होइन, म डेरा खोज्न कोठा खोज्न जान्छु, सबै जाने, मलाई डिभोर्स पुग्न आँटेँ म भनेर रुन लागेको थिएँ। अनि त्यो छोरी हिँडेकोदेखि मेरो घाँटी दुखेर टाउको दुखेर मर्न आँटिसकेँ म त। म अलि रोए खालको छु, दम हुन्छ मलाई, एकछिनमा मेरो अब मरिहाल्छु नि, मलाई कस्तो एकरो हुन्छ, सास फेर्न गाह्रो हुन्छ मलाई।
गएँ उही ठुलो ठुलो त्यो बेडमा हेरेँ सुतेको छ ऊ, आफू चाहिँ उही हेरी हेरी एकछिन त्यो पनि भित्र पस्नु नपाउने, एकैछिन पाउँदो रहेछ।
हजुर
अनि लगत्तै अनि त्यो एकछिन हेरेँ, अनि त्यो आएको थिएँ, अनि 2 दिन गएको थिएँ।
एक बोको नुन एक बोको तेल कहाँबाट ल्याउनु? उसैले भने ऐबाट यो 1,20,000 दिनुपर्छ यो जग्गा भनेर म कहाँ जानु? तिनवटा छोरछोरी छन्, पढ्दैछन्,
एउटा कको अक्षर पनि नपढेको छोरीले अहिले यत्रो यत्रो सिरियल बनाएर यत्रो यत्रो चल्तीकार गरेर खाएको थियो।
सबै त्यो मुखले भनेर गर्नुपर्ने उसले।
अब उसले पढ्न आउँदैन, लेखेकै छैन, जान्दिनँ।
अनि मेरो छोरा छोरछोरीमा अनि आमा भनेर भन्दा पनि म आमा होइन राधिका भन्दा पनि खै को हो के थाहा मलाई भनेर उसकै सुर उसकै बात गरे गरे हुन्छ।
हजुर।
अब यो सिरियल खेल्ने मान्छेले पनि तलब दिँदो रहेछन्। अब छोराछोरीले के पैसा चाहियो भन्छन्, के चाहियो भन्छन्, किताब चाहियो भन्छन्, त्यता पनि टेन्सन। 13 वर्षदेखि मलाई पालेकी बाबुआमालाई त्यसैले हो मेरो छवटा छोरछोरीमा।
यति बेला हामीसँग कुराकानीको क्रममा अहिले बिरामी भएर हस्पिटलमा भर्ना हुनुभएकी कलाकार राधिका राउतको बुवा र आमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार,
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ बुवा?
सन्चै छु। सन्चै भन्दा बाहिर देख्दा सन्चो, भित्र त पीडा छ।
के हो हजुरको नाम? पीडा छ। हजुर, के हो हजुरको नाम?
मेरो नाउँ ज्ञानबहादुर कार्की।
ज्ञानबहादुर कार्की। आमा हजुरको नाम के हो?
म यहाँ कार्की
मुइया कार्की है। कति वर्षको हुनुभयो बुवा?
म 80 वर्षको भएँ।
80 वर्षको हुनुभयो है। अनि आमा चाहिँ कति वर्षको हुनुभयो?
80 वर्ष, 66 वर्ष।
66 वर्ष। ए ल ठिक छ। आज हामी तपाईँहरूलाई खोज्दै खोज्दै तपाईँहरू बस्ने यो घरसम्म आइपुगेका छौँ। अहिले तपाईँहरूको छोरी कलाकार राधिका राउत चाहिँ एकदमै बिरामी भएर हस्पिटलमा हुनुहुन्छ। उहाँ डिप्रेसनबाट ग्रसित हुनुहुन्छ। भेट्न जानुभयो बुवा छोरीलाई?
गइसकेँ, अस्ति गएँ 2 दिन, अनि आज आमा गएकी थिए।
हजुर हजुर
यहाँ घरमा नि गर्नुपर्छ, फेरि सबै जान नि मिल्दैन, अब बच्चाहरू वहाँ बस्छन्।
हजुर
अनि गाई छ एउटा, त्यो गाईले के के गर्नुपर्छ। अनि आज गएको थिएँ, कान्छो छोरा र आमा चाहिँ गएको, कान्छो नातिहरू चाहिँ म चाहिँ यहीँ थिएँ।
हजुर
हिजो पनि गइनँ, अस्ति चाहिँ 2 दिन गएको थिएँ।
हजुर। चिन्नुभयो छोरीले?
चिनेको छैन, चिनेको छैन।
चिनेको छैन है। ओहो
गएँ उही ठुलो ठुलो त्यो बेडमा हेरेँ सुतेको छ ऊ, आफू चाहिँ उही हेरी हेरी एकछिन त्यो पनि भित्र पस्नु नपाउने, एकैछिन पाउँदो रहेछ।
हजुर
अनि लगत्तै अनि त्यो एकछिन हेरेँ, अनि त्यो आएको थिएँ, अनि 2 दिन गएको थिएँ।
हजुर। ए भनेपछि चिन्नु भएन छोरीले?
चिनिनँ, चिनिनँ।
ओहो, आमा त आज भेट्न जानुभयो, छोरीले चिन्नुभयो कि चिन्नु भएन?
चिनिन को मान्छे हो, कहिले कहिले आउनु भएको थिएन होला भनेर भने। अनि मलाई चिनेछ भन्दा चिनिन मान्छे,
चिनिन भन्नुभयो। कति पीडा हुँदो रहेछ है आमै। हेर्नु त, तपाईँले जन्म दिनुभएको छोरी आज हस्पिटलमा त्यस्तो अवस्थामा हुनुहुन्छ। अब आफैले जन्म दिएको छोरीले आफ्नै आमालाई चिन्नुहुन्न, यो कसरी हुनुभयो आमा? के भएको थियो घरमा? सामान्य झगडा भएको भन्ने मात्रै आयो, त्योभन्दा अरू केही पनि आएन। खासमा के भएको थियो अस्तिको दिनमा?
केही पनि भएको थिएन हुन त। अब त्यो सधैँभरि बिरामी हुन्थे, अनि कति झमट त्यस्तै हुन्थ्यो। अस्ति त धेरै नै भएछ। अब यो सिरियल खेल्ने मान्छेले पनि तलब दिँदो रहेछन्। अब छोराछोरीले के पैसा चाहियो भन्छन्, के चाहियो भन्छन्, किताब चाहियो भन्छन्, त्यता पनि टेन्सन। अनि आमा बाउलाई पाल्न पर्ने त्यही छोरीले मलाई 15 वर्षदेखि त्यो के अरे 13 वर्षदेखि मलाई पालेकी बाबुआमालाई त्यसैले हो मेरो छवटा छोरछोरीमा। अनि मलाई माया गर्ने दया गर्ने त्यही मात्रै हो, अरूले हेर्दैन मलाई।
नरुनु आमा, नरुनु, रुनु हुँदैन।
मेरो त्यो छोरी हिँडेकोदेखि मेरो घाँटी दुखेर टाउको दुखेर मर्न आँटिसकेँ म त। म अलि रोए खालको छु, दम हुन्छ मलाई, एकछिनमा मेरो अब मरिहाल्छु नि, मलाई कस्तो एकरो हुन्छ, सास फेर्न गाह्रो हुन्छ मलाई। अनि केही गएको दिनमा रुमाल दिनुहुन्थ्यो त्यही अब आज हराइ। अनि त्यो दिनमा के भयो त भने ऊ पनि डुल्न गएको थियो, आँखा काँचै थियो। अनि सुती थियो, क्यामेरा खिच्ने मान्छेहरू सुटिङमा मान्छे आएछन्। म त भर्खर उठेर त्यहाँ खोले पकाउनु पऱ्यो गाईलाई भनेर त्यहाँ गएको थिएँ। कान्छो नाति कता गएको थियो, जेठो त्यहाँभित्र ओछ्यानमा थियो। अनि छोरी सुतेकै थिए, अबेरसँग सुत्ने बानी अब उनीहरूको अब पढाइ हुन्छ के हुन्छ, अनि अबेर उठ्यो। अनि त्यहाँबाट राधिका राधिका क्यामेरा खिच्नु सरहरू आउनुभयो सुटिङ गर्नलाई, 3-4 जना आइसक्यो, उठ्ने होइन भनेर बुबाले भन्नुभयो।
हजुर
अनि त्यहाँबाट हजुर भने कि भनिनँ कोनि। अनि त्यहाँबाट निकै बेरपछि अब निद्रा आँखा छ, नउठ्नु बोलाउनु नबोलाउनु सुत्नु दिनु भनेर भने। अनि उठिसक्यो क्यार। अनि भित्र एक मुठी तातो पानी पकाइदिएन भनेर भने। अनि रोशनले पनि मलाई पनि गाह्रो छ, म सक्दिनँ है के भन्यो। अनि बुवा पनि कता जानुभयो त्यो पनि ऊ उता बारीतिर एकछिन घरमा भयो नि कता जानुभएको थियो। अनि म र जेठो नाति थियौँ।
हजुर।
अनि त्यो नि अलिक बिरामी बिरामी जस्तो थियो। अनि मलाई नि गाह्रो भएछ भने, उसलाई नि गाह्रो भएछ भने, अनि सबैजना केही पनि नगर्ने भने जस्तो सुनेँ मैले चाहिँ। अनि मैले त गरेकै छु त छोरी, के गर्नु, मैले सबै थोक गरेको छु, भाँडाहरू पनि मैले माझेको छु, म सुग्घरै गर्छु, मलाई त नभन् न भने। ए बाउटो बाउटो खेदेर मलाई मम्मीले पनि बाउटो बाउटो खेदेर मैले कहिले गरिनँ भने। अब म यो घर भत्काएर घरपेटीलाई त्यो जग्गा पनि म आज जग्गा कमाउनु अब म जान्छु, आजदेखि बस्दैन हामी भन्छु, अब यहाँ बस्ने होइन, म डेरा खोज्न कोठा खोज्न जान्छु, सबै जाने, मलाई डिभोर्स पनि पुग्न आँटेँ म भनेर रुन लागेको थिएँ। अनि कहिलेकाहीँ त्यसै गर्थ्यो क्या। अनि मान्छेहरूले के भनिदिने, त्यो सिरियल मध्येमा के भनिदिने, मोबाइलमा के खिचेर पठाइदिने, आमा तनावको तनाव पारिदिएर कत्रो दुःख र भुक्ताले मेरो छोरीले त्यो सिरियल खेलेकी। एक साग खाने अर्को साग बोकै बस्ने, त्यस्तो गरेर तिनवटा छोरीछोरी पनि पालेर बसी। अनि अहिले एक साग बोका एक साग खाएर पनि काम गरी, अनि त्यही छोरीको पछि लाएर हामी पनि यहीँ आएर बस्यौँ।
ए भनेपछि राधिका दिदीले चाहिँ तपाईँहरू दुईजनालाई 15 वर्षदेखिको उमेरदेखि पाल्नु भएको हो?
15 वर्ष होइन, म 13 वर्षदेखिको पालेकी।
ओहो, तपाईँको 6 जना सन्तान कसैले पनि हेरेन आमा?
हेर्न त हेर्दा पनि हामी यहीँ बोलाइ यहीँ आएको,
हेर्छन्, अब यहीँ आएर बस्यौँ, हेर्नु त नहेर्ने कुरा होइन, सबै हेरिहाल्छन्।
हजुर
आउनु भन्छन्। अब यही छोरीको अब जग्गा भाडामा लिएँ, अनि यसो उसो गर्नुपर्छ, बाबुआमा भए सजिलो हुन्छ, घरमा बस्छन्। म अब सिरियल बनाउनु जान्छु, अब उसलाई आउँदैन हुन्थ्यो नि त हामी बसी यहाँ बसी बसी।
हजुर
अनि त्यसै भनेर ए पलास्टर गरेर कति एक साग खाएर कत्रो दुःख र भुक्त। अनि गाउँमा 13-15 जनाको हुल लिएर गई गाउँमा, उहाँ कति खर्च गरेर खाना दिएर 7 दिन बस्यो त्यो सुटिङ गर्ने मान्छे। अनि बुवाको र मेरो एउटा फोटो पनि भएन, उसको पनि फोटो आएन। अनि त्यो अब आफैले डाइरेक्टर भएर आफैले बनाउने गरी क्या पछि चाहिँ।
हुन्छ।
अनि हामीलाई पनि खेलाइ अब अरूलाई सबैलाई यहाँ हिरो भएर गएपछि अनि अन्त खोजिदिएर लैदिन्छन्। यहाँ सुटिङ गर्ने बेला मान्छे हुँदैन, सबै टेन्सनै टेन्सन भएर दिउँसोमा गएँ म। अब म धेरै बाँच्दिनँ, यति हो बोल्नु। अनि त्यो बिहान यसो भनेको थियो, रोशन पनि त गरी खाने भइस्, तँ पनि कमाएर खा, अब मेरो कमाउने जेठा अब म छैन, आजदेखि म छुइनँ, तँ पनि मैले कमाएर खान पाउने छैनस्, यति हो, तँ पनि अब भाइ त्यो एउटा भाइ छ कान्छो, त्यसलाई पाल, बाबुआमालाई पनि केही नभन् भने त मैले सुने, म त्यहाँ थिएँ। अनि अन्त त्यसो भयो नि। अनि कि दिकाए होस् के भने होला मलाई भन्नु, म चाहिँ फेरि रुइछु क्या, म चाहिँ कमला मुनको रोइछु घत गरेर ऊ त्यहाँ। ए मलाई त बाबुआमाले नपाले जस्तो भयो, म आँसु बाबुआमाले रोएको आँसु म देख्न सक्दिनँ, तिम्रो पनि छोरा छन्, कागज लेखेर पालेको छैन मैले, गए हुन्छ भनिदिए। हेर्नु त त्यो के भन्न लागेको हो, कसले हो त्यो हृदयले उसो त्यसै भने होला। अनि अब के भन्नु त है छोरी, अब तैँले आइज भन्न तेरो काखा पोल्टामा बसेँ अनि तैँले पालिथिस्, अनि जा भने जाउँला त नि के भयो त भने त्यति हो। अनि म उता गएर बारीमा गएँ क्या, अनि बारीमा जाँदा यिनीहरू तिनवटा बुढाले आमालाई समातेर राख्यो भने त हुन्थ्यो नि। अनि त्यसो
जस्तो तपाईँको छोरी राधिका दिदी फेरि उता हात्तीवनमा भेटिनु भएछ है, एक दिनसम्म घरै आउनु भएन रहेछ।
अनि मैले नाति नाति तैँले त्यति सधैँ जान्थ्यो भनेर भनिस् होला, मम्मीलाई समातेर राख्यो भने त हुन्थ्यो नि, नजाऊ मम्मी म पालिहाल्छु, यस्तो टेन्सन नगर भने नि त हुन्थ्यो नि भने। कसो सधैँको कचकच कचकच गऱ्योस् भनेर भन्यो। अनि मैले के कसर त्यही कहिले काहीँ नातिलाई यसो के के गर भने म त के लुर लुर काम गर्ने, म कसैलाई अराउँदिनँ के, पढ्ने बुढालाई त्यो कचकच गर्नु भएन,
अहिले त कस्तो शान्त भएको छ है, घरै सुन्ने भएको छ नि। हिजो हजुरको नातिनीले पनि त्यही भन्नुभएको थियो, हस्पिटल अगाडि हाम्रो कुराकानी पनि भएको थियो। त्यति बेला चाहिँ मम्मी नभएपछि घरै जान मन नलाग्ने, हजुरआमा पनि धेरै पिरमा हुनुहुन्छ भनेर भन्नुभएको थियो। अहिले त सुन्ने लाग्छ है आमा, अब छोरी त्यो अवस्थामा हुनुहुन्छ,
घरै सुन्ने छ नि।
शून्य लाग्छ नि।
अब त्यही छोरी उता आउँथ्यो, उता राति बेलुका साँझमा त जताबाट गयो नि आउँथे। मुख सुकेर म नाति, म त न लाठी न बाठीको आमा, त्यति क पनि नपढेको छोरी बाठी नै थिएँ। अब दिमाग ठिक भएन, अहिले त्यो अवस्थामा गई, अब बाँच्ने हो कि न के हुने हो, अब त्यसलाई उपचार लाउने पैसा कसले दिन्छ? मैले एक बोको नुन एक बोको तेल कहाँबाट ल्याउनु? उसैले भने ऐबाट यो 1,20,000 दिनुपर्छ यो जग्गा भएर म कहाँ जानु? तिनवटा छोरछोरी छन्, पढ्दैछन्, तिनीहरू पढ्ने मान्छे कहाँ गएर के कमाएर ल्याउनु? सानोदेखि यत्रो भुरियाएर काठमाडौँ पढाएर पलाएर के अरे कमाएर ल्याएर पाली, अहिले पनि उसले मलाई सुक्खाले पाले। उसले बाबा मलाई बसिराख्नु भनेर के आफूलाई गर्नु मन लाग्यो गर्ने हो। त्यही एउटा गाई थियो, अनि काम मरिमरि गर्नुपर्ने नि, सुक्खाले पालेको थियो। अब अहिले त कसले पाल्ने, उही बाँध्दै त हुन्थ्यो।
बाँच्नुहुन्छ, त्यस्तो हिम्मत पनि हार्नु भएन। म यता बुवालाई सोध्न चाहन्छु, आज चाहिँ हजुर जानु भएन है छोरीलाई भेट्न?
आज चाहिँ गएँ, हिजो नि गइनँ, आज नि अस्ति शुक्रबार र शनिबार गएँ, आज चाहिँ गइनँ।
हजुर।
अब यहाँ घर बस्नुपर्ने हुन्छ अनि गइनँ।
हजुर, डाक्टरले के भन्नुभयो हजुरले सोध्नुभयो होला नि?
मैले त डक्टरै भेटिनँ,
भेट्नु भएन है?
मैले धेरै बेर बसिनँ अनि मैले डक्टरै भेटेको छैन।
हजुर, छोरीको अनुहार हेर्दै गर्दाखेरि मनमा कतिको पीडा हुँदो रहेछ बुवा? अब सधैँभरि घरमा आएर होइन, अब हाँसी खुसी गर्ने छोरी अब आज हस्पिटलको बेडमा सुतिराख्नु भएको छ अचेत अवस्थामा। उहाँको होस छैन, उहाँले न बुवा चिन्नुहुन्छ, न आमा चिन्नुहुन्छ, न आफ्नो सन्तानहरू चिन्नुहुन्छ। आज उहाँ आफै डिप्रेसनको शिकार भएर हस्पिटलको त्यो बेडमा अर्धमूर्छित अवस्थामा लडिराख्नु भएको छ। कतिको पीडा हुँदो रहेछ बुवा मनमा?
पीडा हुँदैन चाहिँ नि, आफ्नो छोरी आफ्नो सन्तान आफ्नो मुटुको घाए अनि त्यस्तो हुँदाखेरि पीडा हुँदैन त। एउटा कको अक्षर पनि नपढेको छोरीले अहिले यत्रो यत्रो सिरियल बनाएर यत्रो यत्रो चल्तीकार गरेर खाएको थियो।
सबै त्यो मुखले भनेर गर्नुपर्ने उसले।
अब उसले पढ्न आउँदैन, लेखेकै छैन, जान्दिनँ।
अनि मेरो छोरा छोरछोरीमा अनि मम्मी मम्मी पढ्न जान्छु ल भन्यो। अनि यो भाइ बहिनी त्यतिखेर पढ्ने चल्ती थिएन क्या, अनि कोही पढ्दैन थियो।
हजुर।
अनि यो भाइ बहिनी कसले हेर्छ र तँ जान्थ्यो छोरी भने। अनि त्यहाँबाट जब काठमाडौँबाट गई अनि अब यहाँ काठमाडौँ आइदिएँ यसो अर्काको कोठामा काम गर्न, अनि त्यहाँबाट गई। अनि कहाँ नातै नाताबाट ज्वाइँ माग्न आए, होइन माग्न त आएको थिएन त्यो दिनमा त। अनि स्कुलमा पढ्न गई, भागेर गई थिएँ। अनि त्यहाँबाट एक क पनि नपढ्ने मान्छे इङ्ग्लिस पढ्नलाई लाछन्, सरहरूले माझा राखेर इङ्ग्लिस पढ्न लाछन्। अनि यो मलाई 5मा राखिदियो भनेर गइछ। अनि के एउटा क पनि नपढे मान्छेले 5मा अनि लेख त भनेर दिएछन्। उसलाई आन त दाजु आमा बाउ कोही नि गएको थिएन। अनि त्यहाँबाट अब म यही ढोका ढाँबाट फुल के अरे फाल हालेर मर्छु भनेर अनि पढाएनन् भनेर आइछ। अनि साथीले समातेर घर ल्याएछन् है, अनि साथीले समातेर घर ल्याएछन्। अनि त्यहाँबाट यताबाट यो अहिले रोशनहरूको बाउ त्यो नातागोताबाट माग्न गएछन्। अनि त्यहाँबाट कि बिहे गरेर यही केटासँग पठाइदिए कि म फाल हालेर मर्छु, मलाई पढाइनस् तैँले, कि यही केटासँग बिहे गरिदिए मलाई, कि म फाल हालेर मर्छु भन्न थालेँ। अनि त्यहाँबाट अब सानै उमेर छ, माग्न गर्छन् अब। अनि त्यहाँबाट बिहे
दिएर पठाउनु भयो।
मङ्सिरको है माघको कति कति बिहे भनेर गयो।
हजुर। जस्तो बुवा अरू छोराछोरीहरूसँग चाहिँ सम्पर्क छ कि छैन हजुरको?
छ
छ है। के भन्नुहुन्छ, कतिजना छोरा कतिजना छोरी?
दुईजना छोरा, चार बहिनी छोरी, म एउटी यहीँ बसेर अहिले मलेसिया छ।
हजुर हजुर हजुर,
कान्छी बहिनी, कान्छी चाहिँ यो माइली, जेठी र साइली गाउँमै छन्।
गाउँमै छन् है।
गाउँमै केही नि भन्ने राम्रो छ,
छोराहरूले चाहिँ के भन्नुहुन्छ? राम्रो छ है, आउनु
आउनु भन्छन् नि उनीहरू त,
आउनु भन्छन्।
भन्नुहुन्छ।
अब उहाँ
उहीँ आउनु भन्छन्
कुन ठाउँमा हुनुहुन्छ?
घरै छन्,
दोलखा।
दोलखामै हुनुहुन्छ है।
घरमै छन्।
ए, अनि अहिले यस्तो छ राधिका दिदीको अवस्था, उहाँहरूलाई थाहा भइसक्यो होइन?
थाहा त भइहाल्यो नि, उसमा के भन्नेमा आइगयो भने उति बेलै थाहा भइसक्यो।
उति बेलै थाहा भयो।
अनि उहाँ फोन गरेर के भयो कसो भयो भनिरहेछन्।
हजुर, भेट्न आउनु भएको छैन उहाँहरू?
आएका छैनन्, आएका छैनन्,
आएका छैनन् है। ए, उहाँहरूको परिवार चाहिँ सबै उतै बस्ने, के भइरहेछ भनेर चाहिँ सोधिराख्नु भएको छ, भेटघाट गर्न चाहिँ आउनु भएको छैन।
आएको छैन।
आज हस्पिटलमा के के भयो त आमा? डाक्टर साहबसँग कुरा भयो कि भएन?
होइन, त्यो डाक्टरसँग त होइन, त्यो बस्ने मान्छेसँग कोही मान्छे भित्र पस्न दिनु भएन। अनिखेर अब उसो आफ्नै आफ्नै मान्छे आउँछन्, मुख मात्रै हेर्न त दिनुहोस् न, नबोले पनि मुख त हेर्न दिनुहोस् भने अब बेलुका भयो, अब आज त हुँदैन भन्नुभयो त्यहाँ गेट पालेले चाहिँ त्यसो भन्नुभयो डाक्टर त अब।
हजुर,
अनि कहिले बिसेक हुन्छ छोरीलाई भनेर सोद्धा यो टाउको पनि दुख्यो, किरा होला टाउको फुटाएर हेर्न पानी हुन्थ्यो, यो पेट दुखिरहेको छ, यति औषधि खान्छु, टोइलेट जान्छु, फेरि आएर पानी खान्छु, उसै सुरमा के उसै सुरमा, अनि फेरि गर्छु, यो टाउको फुटाउनु किरा पऱ्यो होला यहाँ भनेको छु मैले, भने उसै बात गरेँ क्या। त्यो सानो बेलाको बच्चो, त्यो अहिले जेठो छोरो सानो भएको बेलाको हो।
कुराहरू याद।
अनि कता भैँसी चराउन गएको अरे, काकाको छोरोको रे, काका छोरो र कसले चाहिँ मलाई हुत्याइदियो अरे भन्छ, भैँसी चराउन गएको भैँसीले हान्यो भन्छ, के भन्छ। अनिखेर राम आइतै के गरिदियो विश्वमै भनेको त्यो पनि।
हजुर, कहिले होला त है आमा अब छोरीलाई निको हुने? हेर्नु त कस्तो पीडा बढेको। अब छोरी उता, तपाईँहरू दुईजना बुढाबुढी यता, एउटा सानो नाति तपाईँहरूसँगै हुनुहुन्छ, पढ्नुपर्छ। दुईजनाको पढाइ अहिले एकदमै बिग्रिरहेको छ। तपाईँको जेठो नाति नातिना उतै हुनुहुन्छ, कान्छो मात्रै यता छ है।
अहिले बिदा थियो र उनीहरूलाई यतिखेर
अझ दुई दिन त पढ्नै जान पाएन नि आमा, उता खोज्न के लिन गएपछि त्यो पुरा भएकै छैन नि।
ए, भनेपछि सबै कुराहरू बेसुरको गर्नुहुन्छ है दिदीले?
बिसुरको
ओहो,
ऊ जो कान्छो अरूले चाहिँ छोरो होइन भने खोइ को छोरो के थाहा मलाई, अन्त उसले चिने होइन मलाई। अब आमा भनेर भन्दा पनि म आमा होइन राधिका भन्दा पनि खै को हो के थाहा मलाई भनेर उसकै सुर उसकै बात गरे गरे हुन्छ।
हजुर। अहिलेसम्मको हस्पिटलको खर्च चाहिँ कसले गरिराख्नु भएको छ आमा?
अब त्यहाँ सापटी सापटी गरेछ।
हजुर
यहाँ बिरुवाले दिनुभयो 10,000, कसले दियो कसले दियो, अनि अहिले सापटी सापटी गरेछ,
हजुर, सापटी सापटी गरेर अहिले केएमसी हस्पिटलमा उहाँ हुनुहुन्छ।
सापटी गरेछ।
ओहो, त्यत्रो रकम अब कसरी तिर्ने त? छोरीलाई निको हुनै अझ केही समय लाग्ला पक्कै पनि, अझै पनि बेसुरमै हुनुहुन्छ। अझै उहाँलाई त्यहाँबाट कति समयसम्म राख्नुपर्ने हो, कति समयसम्म औषधि उपचार गराउनु पर्ने हो, थाहा पत्तो छैन। के गर्ने होला त है आमा अब?
अब ऊ अहिले बाँच्यो भने त उसले आफैले पनि अब दुःख सुख गर्छ,
अब देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी बा आमाले अब सहयोगी हात दिनुभयो भने मेरो छोरीको उपचार हुनेछ।
हेरिराख्नु भएछ,
अब यहाँ आफ्नो त आर्थिक भौतिक केही पनि छैन, सबै सहयोगी हात हो। अब सबैले जुटाइदिनुहुन्छ होला भन्ने प्रार्थना गर्दछु। अब म त अब देश विदेशमा अब सबै उसका शुभचिन्तकहरू छन्, सेवा गर्लान् नि, देलान् नि,
माया गर्नुहुन्छ सबैजनाले।
देलान् नि होइन?
माया गर्नु
गुमाउला कि भन्ने डर छ है बुवा, धेरै गुमाउँछु कि भन्ने डर धेरै छ है।
मेरो छोरीको सिरियल हेर्नुहुन्छ विदेशको
छ।
हजुर
अनि अब
आमा बुबा दिदीभाइ दिदी दाजु बहिनी आमा बाबाले सहयोग गर्नुहुन्छ, गरिरहनु भएको छ।
हजुर, गर्नुहुन्छ।
अब अहिले चाहिँ यस्तो
हजुर
गरिराख्नु भएको छ, गर्नु पनि हुन्छ।
यस्तो हल्याए बेला त झन् गर्नुहुन्छ, हामीलाई आशा छ।
हजुर, गुमाइएला कि भन्ने डर छ है आमा, धेरै गुमाइएला कि भन्ने डर छ है।
हजुर छोरीलाई अब त्यस्तो नबोल्दा र अब यो टाउको व्यथै विषय भएन भने त अब उसले अब पैसा पनि खर्च भएन भन्दा त्यतिकै मर्नु त पाउँदिनँ, पाउनु त जसरी पनि खर्च त दिनुहुन्छ होला, अलिअलि पछि मात्रै तिर्छे छोरीले, बाँच्यो भने त दिइहाल्छ नि।
हजुर, हजुर
यत्रो कारबार त गर्ने मान्छे कत्रो दुःख र भुक्ताले यहाँसम्म यत्रो यत्रो कति यो टहरो पाउँदा कति लाग्यो। अब आमा बाबुले पनि त्यसैले पाल्न पर्ने, टिन्डा सोस्नु पार्ने, पढाउनु पनि पर्ने। अब यो क्यामेरा खिचेर नि उसै खिचिदिँदैन, पैसा नि चाहिन्छ, सबै थोक उसले मिलाएको मान्छे। अब अहिले हामी त कसो पछि लाउनु, यो छोरछोरी कसले पानी पढाइछ, यो कान्छो सानै छ।
हजुर हुन्छ। अब कुराकानीको अन्तिम अन्तिममा पनि रहेका छौँ। जतिले पनि हेरेर बसिराख्नु भएको छ पक्कै पनि उहाँहरूले सपोर्ट गर्नुहुनेछ होइन, त्यो हामीले पनि आश गरेका छौँ। र तल स्क्रिनमा नम्बर राखिएको छ, त्यो नम्बरमा पनि फोन गरेर दर्शकहरूले सहयोग गर्न सक्नुहुनेछ भन्दै अन्तिममा छोरी निको भएर आइसके पश्चात तपाईँहरूको यो भिडियो पक्कै पनि हेर्नुहुनेछ। राधिका दिदीलाई एकदमै स्वास्थ्य लाभको धेरै धेरै कामना भन्न चाहन्छौँ र अन्तिममा छोरीलाई के सन्देश दिनुहुन्छ?
मेरो छोरीलाई विषय भएर आओस्, म अब हजुरहरूलाई धन्यवाद दिन्छु।
त्यही भन्नुहुन्छ है बुवा।
हजुर।
अन्तिममा के भन्ने, छोरीलाई के सन्देश दिने
छोरीलाई अब देश विदेशबाट सबैले हेरेर अनिखेर माया गरिदिनु होला, दया गरिदिनु होला, नभएको कुराहरू जुटाइदिनु होला, सबैको सहयोगी हातले दिनु होला भन्दछु। अनिखेर मेरो छोरीको जस्ताको तस्तो कुशल भएर तुरुन्तै आउन सकिया होस्, अनि सबैले माया गर्न सकेका होस् भनेर भन्दछु।
है, त्यही भन्नुहुन्छ है।
नमस्कार।
हस् हुन्छ, आफ्नो ख्याल गर्नुहोस् है।
आफ्नो ख्याल त गरिहाल्छौँ। अब हामी वृद्ध अवस्थाको मान्छे, अहिले स्वास्थ्य छु, एकछिनपछि के हुन्छ त्यो थाहा हुँदैन।
हजुर
अहिले त स्वास्थ्यै छु भनौँ न, अब 80 वर्षको भए पनि स्वास्थ्यै छु। अब त्यो के हुन्छ के हुन्छ त्यो त थाहा हुँदैन, अहिले चाहिँ स्वास्थ्यै छु, स्वास्थ्यै छु।
स्वस्थ हुनुहुन्छ है। हस् त बुवा, हस्।
हस्।